अब मलाई चाहिँ क्षमामा अब दिनु पर्यो भनेर क्षमा माग्नु पर्यो नि त।
पऱ्यो नि, तिमीले कति माफी मागेर गएको छौ होइन? माफी मागेर गएको यही हो, आउँदिनँ भने होइन?
अनि दुःख दिने, कष्ट दिने, अनि दिन्छ तिमीलाई ल क्षमा मान्छेले? लु भन त, दिन्छ?
दिँदैन नि होइन? हो, थाहा रहेछ त नि, किन दुःख दिएको तिमीले?
हेलो हजुर, अहिले म थोरै बिजी छु है।
दुःख दिन्छ भगवान्ले भनेर थाहा हुँदा हुँदै तिमीले यो मान्छेलाई किन दुःख दियौ?
हजुर, अहिले म मन्दिरमै छु, अहिले म थोरै बिजी छु यहाँ, म अहिले बिरामी यहाँ हेर्दैछु है।
तिम्रो आफ्नो बुहारीलाई किन यतिसम्म सतायौ?
दिँदैन।
ल।
यससित गर्नु पऱ्यो भने बरु अर्को बुहारी लिन दिनु न मेरो छोरालाई।
पर्दैन।
अरू किनभने बुढेसकाल लागेको छोराले अर्को बिहे गरेर चाहिँ के गर्ने?
उसले पनि लिन्छु,
मर्ने बेलामा हरियो काँक्रो भनेको त उखानै छ, मर्ने बेलामा किन चाहियो अर्को?
कि बिहे अघि नै भन्नु पर्यो
उसले नि लिन्छु भनेर भनेको, उसले नि लिन्छु भनेको छ।
भनेको हो?
हो, उसले नि लिन्छु भन्छ,
त्यस्तो भनेर हुन्छ?
तिमीले भनेको होला नि त छोरालाई।
उसले नि लिन्छु भनेको छ,
होइन, तिमीले भनेर होला।
उसले नि लिन्छु भनेको छ। म अब
छोरोको मन बिगारेको कसले?
कसम हो
मैले हो, मैले हो,
तिमीले होइन? अनि तिमीले गर्दा होइन त?
हो, बुहारीसँग झगडा
मैले हो,
अनि उसले अनि
गरेको
मैले हो,
भनेको अरे नि त।
आफैले गरेर हो नि।
मैले नै हो।
अहिलेसम्म बुहारीको शरीरमा भएको देउताले गर्दाखेरि घरबार आधै बिग्रेको छैन होइन? नभए सबै बिग्रिन्थ्यो, तास नासै हुन्थ्यो होइन त?
माफी गर्ने उसले होइन? अनि अहिले त्यो भन्,
त्यस्तो किन गर्नु तिमीले?
मैले अर्कैसित जाओस् भनेर यस्तो गरेको
त्यस्तो गरेर हुन्छ?
यस्तो नगर आजबाट।
हो।
अब नाता नातिनी ठुलो भइसक्यो, अब बिहे गर्ने उमेर नानीको भइसक्यो, अब छोरोको बिहे गरेर के पाउँछौ हो तिमीले?
जति मन बिगारे पनि यसको मन किन बिग्रिएन के?
के भन्ने
यसको मन किन बिग्रेन?
शरीरमा जब सत्यको मार्गमा हिँड्छ भनेदेखि सत्यको मार्गमा चलिसकेपछि कहिले पनि नराम्रो हुन सक्दैन।
अर्कै मन बनाइदिएर नि यसको मन किन बिग्रेन?
अब मन बिगार्छौ कि अब छोडेर जान्छस्? लु भन्, आजको दिनदेखि दुःख कष्ट त दिन्छस् कि जान्छस्?
ल भन, तिमी कसम खाएर जाने कि फेरि ढुक खाने?
नभए फेरि खान्छस् तैँले। लु भन्,
म यस्तो गर्दिनँ, मलाई अब मार्नै पर्छ।
गर्दैनौ? कसम खाएर जाने हो?
अब म मर्छु चाहिँ, म बाँच्दिनँ अब।
हो, कसम खाएर जाने हो?
हो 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 हो।
हो, जाने। अब नसताउने? सताएर पुग्यो।
मेरो छोराले अर्को लिन्छु भनेर भनेको, मैले
तिमीले उचालेको हो नि त लिन्छु भनेर,
अर्को लिन्छु आफै भनेको,
ल यहाँ सुन,
आफै भनेको हो।
आफै बोल्छ अरूसँग।
यहाँ सुन, आजको दिनबाट तैँले फेरि यस्तो दोबारा गल्ती गरिस्, यसको शरीरमा आउने देवीलाई रोकेर दुःख कष्ट दिएर तेरो कुनै पनि सन्तानले यिनीलाई दुःख दियो भने, यिनी मेरा चेलीलाई दुःख दियो भने तिमीहरूको म के गरौँ लु भनौँ।
ल भन, तिमीलाई के सजाय चाहियो?
अब दिँदैन, अब दिँदैन, केही दुःख दिँदैन।
अबदेखि यिनको शरीरमा आउने देवी देवतालाई बाटो रोक्ने र यिनका शरीरमा आउने देवी देवताको ठाउँमा तिमीहरू आएर छल कपट गर्यो भने तिमीहरूको ज्यानको ज्यान, प्राणको प्राण लिन्छु म।
हो, अरू को को छ?
म मात्रै छैन नि गुरु, अरू नि छ, अरू नि छ।
बोलाऊ, उसलाई नि बोलाऊ, अहिले बोलाऊ, क्लियर हुनु पर्यो सबै।
सबैलाई बोलाएर सबैलाई भन्ने कि आजको दिनबाट दुःख कष्ट दिन पाउँदैन भनेर यहाँ सबैले माफी मागेर जानु, खुट्टा ढोकेर जानुपर्छ यहाँ त।
हो, ल को को छ आजै बोलाऊ, आजै बोलाऊ।
उसको माइतपट्टिको नि छ गुरु, मलाई मात्रै किन दुःख दिनुहुन्छ?